नमस्कार, दिपेन इन्फोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेन्द्र लुइटेल। कृपया तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। यस दिपेन इन्फो च्यानलले प्रत्येक हप्ताको राति शुक्रबार 8 बजे स्मार्टफोन र कम्प्युटर सम्बन्धी विशेष टिप्सहरू लिएर आउने गर्दछ भने बाँकी अन्य दिनमा चाहिँ न्युज कभरेजहरू लगायतका देशमा भएका गतिविधिहरूलाई समेट्ने काम गर्दछ। र तपाईहरुले यस च्यानलमा जोडिनु भएको छैन भने जोडिनुहोला। देश विदेशमा भइरहेका ताजा घटना र अहिलेको 21औं शताब्दीमा आएर पनि तपाईलाई अझै पनि मोबाइल सम्बन्धी अथवा कम्प्युटर सम्बन्धी विशेष सेटिङहरू, विशेष टिप्सहरू, अनलाइन सम्बन्धी हुने कामहरूको बारेमा पनि तपाईलाई यस च्यानलले जानकारी दिने गर्दछ। र आजको विषयवस्तु रहेको छ मोबाइलबाट चाहिँ कसरी आइपिओ भर्ने, आइपिओ भर्न के के चाहिन्छ भन्ने जस्ता लगायतका विषयवस्तुहरू मैले लिएर आएको छु। र तपाईलाई मेरो सेयर भर्न तपाईले ब्याङ्क मार्फत चाहिँ धाइराख्नु पर्दैन। तपाईले आफैले घरैमा बसी बसी आफ्नै मोबाइल, स्मार्टफोन अथवा ल्यापटप कम्प्युटरबाट पनि भर्न सकिन्छ। र तपाईलाई पनि भर्न मन छ तर कसरी गर्ने के गर्ने भन्ने विषयमा ज्ञान छैन भने तपाई सर्वप्रथम त आफू नजिकै रहेको बैंक शाखामा गएर पहिला डिम्याट खाता खोल्नुपर्ने हुन्छ। त्यस पछाडि डिम्याट खाता खोलिसके पछाडि चाहिँ अन्य कामहरू गर्न, आइपिओ भर्न, आइपिओ परे नपरेको हेर्न लगायतका विभिन्न विषयवस्तुहरू यथावत धेरै विषयवस्तुहरू पनि समेटिएका हुन्छन् है त्यसभित्र। र तपाईले चाहिँ अब अहिले विभिन्न आइपिओहरू खुलिरहेको छ, यस अवस्थामा धेरै प्रफिटकाहरू कामहरू पनि भइरहेको छ। र तपाईले ढिला नगरिकन आफू नजिकै रहेको बैंक शाखामा गएर पनि यस सम्बन्धी कामहरू गर्न सक्नुहुन्छ। पहिला मेरो सेयर एकाउन्ट खोल्नुहोस्। र आजको विषयवस्तु मैले मोबाइल मार्फत चाहिँ मोबाइल स्क्रिन सेयर गरेर तपाईलाई देखाउन गइरहेको छु मेरो सेयर कसरी भर्ने भन्ने विषयमा। लागौँ आजको मोबाइल स्क्रिनतर्फ। लागौँ मोबाइल स्क्रिनतर्फ। र सर्वप्रथम हामीले यो मेरो सेयर एप्स ओपन गर्नुपर्ने हुन्छ। त्यस पछाडि माई आसबा, यहाँ हामीले खुलेको अहिले देखाइरहेको छ एप्लाई फर इस्युमा विजय लघुवित्त संस्था लिमिटेड यसको खुलेको छ। अब हामीले यसलाई एप्लाई गर्नलाई एप्लाई गर्ने र तपाईको ब्याङ्क खातामा चाहिँ अनिवार्य पैसा हुनपर्छ है। कति यसको एप्लाई गर्ने त्यस अनुसारको प्रोसिड गर्ने। र मैले चाहिँ यो जोइन गराएको छ। अब यो छ नि जुन एनएमबी ब्याङ्क, यो मेरो एनएमबी ब्याङ्कमा खासै युज नभएकोले मैले नबिल ब्याङ्क राखेको छु। ब्याङ्क पछिको सिआरएन नम्बर अलग अलग हुन्छ। अब हामीले यो कति किता गर्ने, 10 किता, 10 किता गरियो भने 1000 गर्नु पर्यो है। र हामीले सिआरएन नम्बर यो ब्याङ्कले प्रोभाइड गरेको हुन्छ सिआरएन नम्बर। मैले यहाँनिर सिआरएन नम्बर हालिसकेँ। त्यस पछाडि अब राइट क्लिक गर्ने, एप्लाई गर्ने, आफूले पिन के राखेको छ त्यो पिन भेरिफाई गर्ने, एप्लाई गर्ने, यति नै हो।
तपाईले भिडियो हेरिसक्नुभयो र केही कुरा सिक्नु पनि भयो होला। र यस्तै कुराको लागि दिपेन इन्फोलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। र आजको विषयवस्तु कस्तो लाग्यो कृपया तपाईले सेयर गरेर अरू समक्ष पनि देखाउनुहोला। हस्, धन्यवाद। जय नेपाल।